5 मिटर 6 मिटर मात्रै छ खोला, कुलो बनाइदिएछ, कुलो बनाइदिएछ।
कुलो बनाइदिए, खोलालाई कुलो बनाइदिए, कुलोले अनि बेला बेला देखाइदिन्छ, उसले देखाइदिन्छ बेला बेला होइन, तिमीहरूले मेरो भाग लियो अब पख म देखाउँछु भनेर आएको होला।
कुलोले कहाँबाट धान्छ र? धान्दैन, बेला बेला देखाइन्छ। अब यो जनता पनि खराब छ। 2 अर्ब बजेट आएको थियो, सबै फ्रिज भयो।
यहाँको
जनताहरूले बनाउनै दिएन यताका करिडोर होइन।
करिडोर, ए त्यही भएर यहीँनिर टुङ्गिएको हो तपाईँकै फ्याक्ट्री अगाडि, योभन्दा उता छैन नि। काठ उद्योग त पुरै तहस नहस पार्यो है सबैतिर, तपाईँको मात्रै होइन,
हजुर हजुर, सबैतिर। अब सबैतिर त के भन्छ, जुन अब देखियो खोला छेउको किनारहरूको लागि चाहिँ अब तहस नहसै बनायो नदी छेउको।
खोला छेउको नदी किनारको, नदी छेउमा चाहिँ, नदी छेउमा सहीसम्म चाहिँ बस्न नहुने रहेछ होइन।
अब पाठ त अब यो बस्न हुने नहुने भन्ने कुरो त अब यो बस्न त नहुने त अब यो त हामीले अब त हो नि, बस्न त नहुने नै हो यसमा त। अब
दर्शकबिन, यो मेडिसिटी हस्पिटल, मेडिसिटी अस्पतालमा दुईटा, तिनवटा, चारवटा डोजर काम गरिराखेका छन्। धमाधम काम गर्दा पनि अझै यहाँको हिलो पन्छाउन सकिएको छैन। नजिकै नक्खु खोला बगिराखेको हामी देख्न सक्छौँ। छेउमै हस्पिटलको प्राङ्गणको छेउमै नक्खु खोला बगिराखेको छ। दुईटा डोजर यहाँ अगाडि काम गरिराखेका छन् र दुईटा डोजर पछाडिपट्टि काम गरिराखेका छन्। निरन्तर हिलो पन्छाइरहेका छन्, तर अझै पनि हिलो पन्छाउने काम भने समाप्त भएको छैन। यो मेडिसिटीको दृश्य हो। बगायो है धेरै कुरो,
बगायो बगायो, धेरै बगायो।
कति जति गयो होला पैसामा हिसाब गर्दा
पैसा हिसाब गर्दा त करोड जति गयो यसको, यहाँको र तल गरेर, तल पनि छ यसको।
यहाँको? उता त्यो हस्पिटलको यतापट्टि।
नै उता उता हजुरको यो तपाईँको बल्खुदेखि सिधा तल, त्यहाँ गयो।
ए ओहो, करोडभन्दा माथि गयो है।
हजुर,
अब यी गाडी घोडा केही काम लाग्दैन तपाईँको,
यिनीहरू काम लाग्दैनन् है, यो सबै डुब्यो अब।
कामै छैन, कामै छैन। हजुर हजुर,
डुबेका जति त कामै छैन।
डुबे त कामै छैन हजुर।
अब के कबाडमा जाने हो?
कबाडमा कबाडमा सबै यिनीहरू सबै कबाडै हो। अब
त्यो सफा गर्न चाहिँ कति लाग्ला तपाईँहरू त?
हामी त हिजो चढेको हो, त्यसो भए हामीले हिजो स्टार्ट गरे हो, अलिक भ्याइरहेको छैन।
कति 2 दिन हिजोबाट?
ऊ त लाग्छ, 4-5 दिनै लाग्छ यिनीहरूको, धेरै छ। हो
के के हुन्छ यहाँ? एउटा यो ग्यारेज जस्तो देखियो, कन्स्ट्रक्सन वर्कसप है।
त्यो कन्स्ट्रक्सनको हजुर वर्कसप भयो। हजुर हजुर हजुर, हो।
यिनीहरू केही काम लागेन यो मेसिनहरू कुनै पनि?
काम लाग्छ यो त पानी छिरेर तपाईँको यो बनाउनुमा अर्को किन्नलाई
यो ठुलो चाहिँ काम लाग्छ यिनीहरू, त्यो चलिरहेको।
ए पानी छिर
नयाँ किन्ने। छिरिसकेपछि जम्मा गयो हेर्नु न, त्यस्तोमा पानी छिरिसकेपछि जम्मा खतम भयो नि अब।
ठुलो को चाहिँ काम लाग्छ भन्नुभयो?
हजुर, अब ठुल्ठुलो
कुन चाहिँ ठुलो?
ऊ त्यो ठुलो कमेलको, ऊ त्यो निलो कलरको।
अब अर्को चाहिँ काम लाग्ला एउटा।
ए त्यो बाहेक अरू कुनै काम लाग्दैन।
काम लाग्दैन। यस्तो त ट्र्याक्टरै लगाइदियो, यहाँ डिलमा छ यो दुइटा,
बगाएरै लग्यो?
बगाएरै लग्यो, बगाएर लग्यो। यो अलकटा पकाउने यस्ता डिगेन्डरहरू, यस्ता ट्याङ्कीहरू त कति लग्यो कति लग्यो, यो जेनेरेटरहरू त कति लग्यो कति लग्यो।
ए हो र?
हजुर,
ओहो, ट्रक पनि बगायो?
बगायो, एउटा बगायो।
एउटा ट्रक बगायो अनि जेनेरेटरहरू बगायो।
हजुर
यो सब यो डुबेकोहरू केही काम लागेन भनेपछि यहाँ पनि करोडौँको नोक्सान भयो है।
करोडौँको नोक्सान। हजुर हजुर। हजुर तपाईँ
खोला हेर्दा त सानै छ है,
खोला त यो नपत्याउने त नपत्याउने खोला, यो बेला बेला यस्तै आउने रहेछ ठुलो।
त्यो फेरि खोलाको छेउमै भयो क्या यिनीहरू त, यो त पुरै खोलाको छेउमा हो नि, यो सबै हट्नु पर्थ्यो होइन?
छेउमै भयो हजुर, एकदम पुरै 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 हजुर, हट्नुपर्ने हो खास त अब। हो, खोलै हो खोलै हो खोलै हो,
पुरै खोलै हो नि, खोला नै हो यो। गाउँतिर त बगरै हुन्छ नि यतिको त होइन?
बगरै हो। पहिला पहिला त मान्छे खेतहरू थियो अरे पहिला, यो खेतलाई अब अलिटिङ गरेर अब उ गराएको, यार्ड बनाएको यो कन्स्ट्रक्सनको।
के नाम साउजीको?
मेरो सूर्यबहादुर खड्का पुरानो।
सूर्यबहादुर खड्का। म समाइहाल्छु। यो काठ उद्योग है, के के बनाउनुहुन्छ यहाँ?
हजुर। अब काठको चिरान गर्ने अनि त्यहाँबाट गुम्बा मन्दिर यिनीहरूलाई बेच्ने हो बढी।
ए गुम्बा मन्दिर भनेपछि त अलि महँगै बन्छ नि होइन? बुट्टाहरू भरेर यताउति।
यो ठुल्ठुलो काठ मात्र लाग्छ क्या, नेपाली मात्रै लाग्छ।
नेपाली मात्रै लाग्छ। के को यो साल सिसौँ सबै साल हो है?
साल हो, साल हो, जम्मै साल हो। हजुर।
यो डुबेर कति जति नोक्सान भयो होला तपाईँको आर्थिक हिसाब गर्नु पर्यो भने?
डुबेर त यो के हुने हो र होइन, केही हुने होइन, केही पनि हुँदैन।
हुँदैन, यो त भिजिरहेकै चिज हो होइन?
यो कोक होइन, यो अग्राको हो, बिग्रिने होइन। अरू को काठ पनि बिग्रिन्थ्यो, यो बिग्रिँदैन। अब त्यही मेहनत मात्रै।
मेहनत।
मिसिनहरू बिग्रियो।
मेसिन चाहिँ बिग्रियो, अब फेर्नुपर्छ यो।
मिसिन त मोटर डुब्यो नि,
कति लाग्छ त्यो मेसिनलाई चाहिँ?
लाग्छ होला अब जम्मै गर्दा 40-50 हजार जान्छ होला।
चालिस
3-4वटा मिसिन डुबेछ।
ए 3-4वटै मिलाएर 40-50 हजार। यो धेरै ठुलो क्षति त भएन, धेरै ठुलो क्षति भएन।
अँ त्यति ठुलो क्षति
अनि गाडी नै बिग्रियो अरे नि त तपाईँको त।
भयो। गाडी बिग्रियो।
गाडीमा चाहिँ कति गयो?
अब कति जान्छ, कम्पनीमा लगाएको छ, टुङ्गो छैन, डुब्यो।
पुरै डुब्यो है भित्रै, त्यत्रो गाडी डुब्ने गरी आयो है।
अँ 6 फिट माथि आयो हाइट।
ओहो, भनेपछि त तपाईँ नै डुब्नुहुन्थ्यो होला यहाँ हिँड्या भए त।
सबै यो काठ ठ्याक्कै डुबेछ नि।
तपाईँ कहाँ हुनुहुन्थ्यो त?
उता घरमा
अनि यो कामदारहरू?
कामदारहरू सबै यहाँ माथि
ए यहाँ। यत्रो आउँछ है यो खोला।
आयो।
अहिले त सानो देखिन्छ फेरि त्यहाँ,
ए
पुरै उर्लिएर बौलाएर आउँदो रहेछ।
बलाएर आउँछ सबै। डोजरले झिकेको हिजो, डोजर ल्याएर माटो त कति छ कति मा फालिराखेको छ नि, सबै डोजरबाट झिकेको। अब त्यहाँको भित्रको डोजर जान नसक्ने भएर मान्छेहरू झिकेर फाल्दैछ।
यो सफा गर्न कति दिन लाग्ला तपाईँको हिसाबले?
लाग्छ एक हप्ता 10 दिन लाग्छ यस।
एक हप्ता 10 दिन लाग्छ है सामान्य हुन।
अँ अँ
अब कतिको अर्डरको टाइम भइसक्यो होला होइन,
ए लास्टै पिक आवरको बेलामा।
हारगुहार गर्ने होला अब हजुर के हेर्ने यस्तै भयो डुबायो अब कुरिदिनु पऱ्यो।
ए होइन, त्यो त थाहा भइसक्यो।
थाहा भइसक्यो है, थाहा भइसक्यो, संसारलाई थाहा भइसक्यो कुरा के भयो।
अँ अँ अब भनेर पनि के गर्नु, अब केही हुनेवाला छैन। केही
लागत चाहिँ बढ्छ कि के हुन्छ कि मेहनत मात्र बढ्छ?
होइन, लागत बढ्दैन।
लागत बढ्दैन। काठ चाहिँ अब राम्रो, सामान त बगाउन भ्याएन यहाँबाट।
पुरा स्टक छ के। त्यो गेट बन्द भयो नि त,
कतिको चाहिँ सोफाहरू, कुर्सीहरू होइन, पाइपहरू, सिलिन्डरहरू त्यो बगाएको थियो कि?
त्यो त बगाइहाल्छ होइन। यहाँ त अब त्यो गेट बन्द हुन्छ कि गेटबाट बाहिर निस्किन सक्दैन क्या काठीहरू।
तपाईँलाई सजग सचेत चाहिँ तुल्या तुल्या नदीको किनारमा, खोलाको छेउमा, यो जुनसुकै बेला जेसुकै हुनसक्छ भन्ने
ए तुलाइहाल्यो नि, तुलायो नि, अब त राम्रो तुला। अँ पाठ सिकायो।
पाठ सिकायो होइन?
अँ यो फ्याक्ट्री चलाउनलाई यस्तै चाहिन्छ, जहाँ पनि बस्तीमा चलाउनु दिँदैन,
एकान्त चाहियो, आवाज आइराख्ने होला होइन।
एकान्त चाहियो। अँ
अब यहाँ पनि घरहरू त बनिसक्यो।
होइन, त्यस्तो जाँदैन नि त, यही यति मात्रै जान्छ कि भित्र जाँदैन नि, बाहिर जाँदैन नि, आवाज जाँदैन नि। अहिले त जम्मै नयाँ प्रविधि आएछ।
ए नयाँ प्रविधि आएको छ है।
अब यो काठ झार्दैन, मिसिनले झार्छ। पहिला जस्तो मान्छेले झार्ने होइन नि, मिसिनले झिक्दै ट्याक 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 त्यसरी त्यति माथि माथि राख्छ।
ए अँ अनि काट्दा चाहिँ कसरी आवाज कम हुन्छ त
त्यो पनि कम हुन्छ, बिस्तारै स्लो काट्छ क्या।
चिर्ने बेला?
अँ बिस्तारै गर्छ, त्यस्तो ठुलो आवाज आउँदैन।
त्यही भनेपछि तपाईँको 1-1.5 लाखभन्दा बढीको क्षति भएन।
अब 2-4 लाख गाडीले कति क्षति गर्छ।
ए गाडीको 2-4 लाखभन्दा धेरै चाहिँ भएन होइन समग्रमा।
भएन। अब समग्रमा
जे होस्, शिक्षा
पाठ सिकायो, खोलामा यस्तो हुन्छ भन्ने।
पाठ सिकायो,
अब भनौँ
खोला छाड्नै पर्ने रहेछ होइन, खोलालाई नै, खोलाको भाग खोलालाई छोडिदिनु पर्ने।
कहीँ खोलालाई त अब यो होइन होइन, खोलाको करिडोर बनाएको भए यो कुनै भाग पनि डुब्ने थिएन नि। यहाँ त हाम्रो जनतै खराब, पहिला करिडोर बनाउन दिएन, करिडोरको बजेट फिर्ता भयो।
थियो
त्यो करिब करिब 12 फिट वाल उठ्ने बित्तिकै 20 मिटर खोलामा छोडेछ क्या, 20 मिटर र त्यो गर्दै भए अब खोला त अहिले 8 मिटर त छैन, अनि कसरी धान्छ?
हो, आफ्नो ठाउँ लियो, आफ्नो ठाउँ लियो होइन।
अँ अँ 20 मिटर भइदिए भएदेखि त नाग्ने थिएन नि त्यति पानी।
भनेपछि तिमीहरूले सक्दैनौ भनौँ खोलाले।
खोलाले सक्दैन नि कहाँ, मान्छेले कहाँ सक्छ? त्यो वारपारै हुनुपर्छ क्या खोला, त्यो खोलाको वार।
ऊ त्यो घर त हेर्नु न खोल्लै माथि छ होइन, यहाँनिर त खोला माथि नै रहेछ।
अँ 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 कति कति छ कति।
यस्ता घरहरू त कति छन् कति छन् यहाँ
अब यो त यो अहिले 20 मिटर कायम गरेको छ गभर्मेन्टले, अहिले सर्वोच्चले 40 मिटर गर्यो होइन।
भनेको छ। हो,
अब त्यो 40 मिटर भने चाहिँदैन, अब 5 मिटर यता 5 मिटर उता छोडेर खोलो 20को ठाउँमा 30 राखिदियो भने त जत्रो आओस् न,
भ्याउँदैन।
भ्याउँदैन, गइहाल्छ नि खोला, पर्खाल पनि हुन्छ।
अनि फेरि पर्खाल पनि त हुन्छ करिडोर हुँदाखेरि त होइन।
अब यो त के भयो भने 5 मिटर 6 मिटर मात्रै छ खोला, कुलो बनाइदिएछ, कुलो बनाइदिएछ।
कुलो बनाइदिए, खोलालाई कुलो बनाइदिए कुलोले, अनि बेला बेला देखाइदिन्छ।
अब कुलोले कहाँबाट त हान्छ र?
उसले देखाइदिन्छ बेला बेला होइन, तिमीहरूले मेरो भाग लियो, अब पख म देखाउँछु भनेर आएको होला।
धान्दै बेला बेला देखाइन्छ। अब यो जनता पनि खराब छ, 2 अर्ब बजेट आएको थियो, सबै फ्रिज भयो, जनताहरूले बनाउनै दिएन यताका करिडोर होइन।
यहाँको करिडोर। ए त्यही भएर यहीँनिर टुङ्गिएको हो तपाईँकै फ्याक्ट्री अगाडि, योभन्दा उता छैन नि।
अँ अँ अँ।
आनन्द राउत।
आनन्द राउत भनेपछि यहाँ मिल चलाउनु भएको थियो।
हजुर हजुर,
यो साल कति पटक डुबायो यहाँ?
यो पहिलोचोटि यही हो, पहिलोचोटि हो।
पहिलोचोटि हो है। निकै तल रहेछ नदी, आउन चाहिँ आउँदो रहेछ, फेरि
होइन, यो त धेरै यहाँबाट त पुरै पस्यो नि तपाईँलाई, यताबाट आएर स्वाट्टै पस्यो तपाईँलाई, खोलो पुरै खोलो पसेको।
खोलै बस्यो।
मैले त 5 बजे हेरेको, आएर 5 बजे हेर्दाखेरि त्यहाँबाट खोलो पसेँ, म त पुरै लान्छ होला भन्ने सुर थियो, तर सामान बगाएन, सामान बगाउन पाएन।
के बगा, सामान्य बगा?
कुकाठेहरू चाहिँ पुरै बगाएको थियो, सामान चाहिँ बगाउन पाएन, घुम्यो।
भनेपछि 5-6 लाख घाटा लाग्यो है।
5-6 लाखको सामान बिग्रियो। अरू त ढोकाहरू त भित्र धेरैको बिग्रिएको छ, भित्रको चाहिँ बेसी छ,
भित्रको त अझ भित्रको सम्पूर्ण त बढी छ,
बेसी छ है, 5-6 लाखभन्दा नि बढी छ।
5-6 लाखभन्दा बेसी। अब त्यो रेडिमेड ढोकाहरू काम लाग्दैन तपाईँलाई, होइन?
भित्रै 5-6 लाख। अब जम्मै त्यो विदेशी ढोकाहरू थियो
तपाईँ नि यतैको हो?
यो म्यानेजर, हाम्रो म्यानेजर छ, म्यानेजर साहब, हजुर,
ए उहाँ चाहिँ म्यानेजर? ए ल। अनि तपाईँ चाहिँ साउजी?
साहुजी
साउजी। यो जस्तो खोला किनारमा
हजुर।
यसरी बस्न चाहिँ हुने रहेनछ, यद्यपि तपाईँको लागि सजिलो पनि होला बाटोको हिसाबले होइन?
हो, सजिलो बाटोको लागि अब आजसम्म चाहिँ अब 20औँ 30औँ वर्षमा आएको चिज कसरी कल्पना गर्न सक्ने? यो
त्यो पाठ चाहिँ सिकायो सिकाएन यसपालिको बाढीले?
यसले सिकाउँदैन। यो त तपाईँलाई अब यो चाहिँ भवितव्य भन्ने कुरो कसलाई के थाहा भन्नुहोस् न, होइन?
के थाहा होइन,
यो त यदि तपाईँलाई यो चाहिने भन्दा बेसी आएकै हो पानी के, अरू आधा घन्टा परेको भएदेखि यो तपाईँलाई धान्न सक्ने थिएन।
आयो आयो पुरै डुबाइदिन्छ नि, त्यो भत्काइहाल्थ्यो होला नि पर्खाल खर्काल।
हेर्नुहोस्, पुरै डुबाउँथ्यो। यो त भत्काइहाल्थ्यो पर्खालहरू। तर यो उसमा चाहिँ तपाईँलाई पानीको फ्लो चाहिँ
निकै धेरै आउँदो रहेछ है यहाँ, तल छ नि अहिले त कुलो जस्तै।
होइन, तपाईँलाई थुनिदियो नि त, तपाईँलाई मनाराले हनुमन्तलाई थुनिदियो के,
मनोहरा बेगले उताबाट पहिला
अह
उसले थुनेर चाहिँ अनि त्यो ब्लक भएर
उताबाट आयो,
फिर्ता भयो, फिर्ता भयो,
आयो, ब्याक
फिर्ता भयो। त्यो पानी उता
फर्क्यो।
भएको।
जान यसले बेग, यसको बेग बढी भयो नि त, ठुलो भयो नि त,
यसको
हो, तपाईँ चाहिँ म्यानेजर, अलि पर हिँड्नु न।
यसको बेग बढी भएको हुना। हजुर,
हजुर, के नाम तपाईँको?
मेरो रामहरि थापा।
के भयो भन्नुभयो?
अनि बिहान अब 4 बजे उठ्दाखेरि अब पानी त अब निक्सिमले आइरहि नै रहेको थियो होइन, रातभरिको कन्टिन्यू पानी।
अँ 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 अँ
त्यसपछि बिहान हामी 4 बजे उठ्यौँ, दाजुले फोन गर्नुभयो।
अँ
दाजुले फोन गर्नु भएपछि अनिखेर म उठेर आउँदै हेर्दा यो भेगमा पानी उग्लिएको थिएन, मनोहरा यो त्यो हनुमन्ते उग्लिएको थिएन।
अँ अँ
त्यो उतापट्टिबाट त्यो मनोहरा यसको बेग बढी भएको बेग र उसको त बेग मनोहराको बेग कम, अनि त्यो बेग यसकोले चाहिँ अनि यसलाई फर्काइदियो। फर्काइदियो चाहिँ हनुमान थानबाट त्यो पानी यता यता बाटै बाटो हुँदाखेरि यता आयो। यता आएपछि यो भाग त गहिरो थियो, त्यो भाग गहिरो भयो। हाम्रो त्यो भागबाट र त्यो माथिल्लो भागबाट यता पानी उम्लेर यता यता पस्न थाल्यो।
हो,
पस्ने क्रम बढ्दा गयो 1 घन्टापछि अनि त्यसपछि अब यो खोलो यसबाट फुटेर ऊ त्यो भागबाट भङ्गालो भनौँ न, भङ्गालो त्यसरी पसेर यो भागबाट पसेर त्यता भित्रको सामान पनि सबै बगाएर उता लिएर गयो।
अँ
त्यहाँबाट लिएर जाँदाखेरि त्यस्तो यो क्षति। अब नि यतापट्टिबाट गेटपट्टिबाट नि आयो। अब चारैतिर अब हामी त अब के गर्ने, यता जानु नि उता जानु, अब ज्यान जोगाउनै स्थिति।
हो नि,
अब यति यति यहाँभित्र यति यति भएको थियो, भित्रै यो भित्रै यहाँभित्र भने यति यति भएको थियो।
भित्रै।
अब त्यो अफिसको हेर्नुहोस्, ऊ त्यो माथिसम्म त्योबाट अब ढोका झ्याल ढोका त लगाइरहेको थियो। अब तलमल सबैभित्र तलमल यो मुढाहरू यताबाट यहाँ भएको त्यहाँ भएको मुढा बगाएर लिएर गएर जाने ठाउँ त उसलाई थियो, त्यो भित्रबाट उतापट्टि गेटबाट गएको छ।
अँ काठ उद्योग त पुरै तहस नहस पार्यो है सबैतिर, तपाईँको मात्रै होइन।
हजुर हजुर, सबैतिर अब सबैतिर त के भनौँ, जुन अब देखियो खोला छेउको किनारहरूको लागि चाहिँ अब तहस नहसै बनाए नदी छेउको।
खोला छेउको, नदी किनारको, नदी छेउमा चाहिँ, नदी छेउमा सकेसम्म चाहिँ बस्न नहुने रहेछ होइन?
अब पाठ त अब यो बस्न हुने नहुने भन्ने कुरो त अब यो
नदी छेउमा त त्यसै बस्नु न,
बस्न त नहुने त अब यो त हामीले अब त हो नि, बस्न त नहुने नै हो यसमा त। अब यसको प्रभाव त पार्छ भन्ने कुरो जस्तो देखियो नि।
देखियो नि त, देखियो नि।
अब
तर त्यो नदी छेउमा भन्दा पनि यो चाहिँ दोभान पऱ्यो क्या
तपाईँकै 4-5 लाख तपाईँ
दोभान होइन, नदीभन्दा पनि अन्य नदीको भन्दा पनि यसको किन दुईतिरको ठुलो बागमतीको हो, बागमतीको बेग भयो, मनोहराको बेग भयो, हनुमन्ते त्योभन्दा कडा बेगले त्यसरी आएको हुनाले यतापट्टि फर्किने काम।
तलतिर बागमती पनि त भयो नि, बागमती भयो, मनोहरा भयो होइन, सबै भयो। कडा यता फर्क्यो। अनि 4-5 लाख त नोक्सान भयो भन्नुभयो नि।
यो यताको एरिया त्यो पार्ट भिन्दै छ, त्यो पार्ट भिन्दै अर्कै मतलब त्यो म्यानेजमेन्टको हो।
ए
उसको त अब कति लेखाजोखा कति के भयो त्यो त अब हिसाबै गर्न बाँकी छ त्यसको।
तपाईँको हिसाबले सबै मिलाएर कति नोक्सान भयो होला?
त हाम्रो हिसाबले 8-10 लाखको चाहिँ यसरी नोक्सान भएको छ।
ढोका त कामै लाग्दैन, 10-15 लाखको त तिनै गयो।
त्यही नै हो त्यो ढोका, विदेशी ढोका जुन भनौँ न, अब एक्सपोर्ट गरेर त्यो डिस्कभरी अब त्यो के अरे एक्सपोर्ट क्वालिटीहरूको ढोकाहरू सबै नै तह तह भएर त्यसरी त्यो तैरिएको छ।
विदेशी रेडिमेड ढोकाहरू हो, त्यो त एउटा पनि काम।
युपिभिसीहरूको सामानहरू त्यो भित्र उता यो गोदाममा यता
कहाँ परपट्टि? ए 8-10 लाखको ढोका मात्रै गयो भनेपछि तपाईँको त अझ धेरै नोक्सान भयो।
गयो। यो पार्ट छुट्टै, त्यो पार्ट छुट्टै। अब त्यो पार्टको चाहिँ अब के लागेको छैन, त्यो पार्ट अब दोस्रो पार्टको मतलब व्यक्तिको प्रोपाइटर हुन् उहाँहरूले, अब त्यो के भयो अब आएर हेर्दै हुनुहुन्छ उहाँहरूको त्यो
ओहो, भनेपछि खोला किनारमा बस्नुको नोक्सान त यसरी पनि त होइन, हेर्न त मिल्यो नि त, गयो नि वर्षमा त्यत्तिकै बिना कारणले 10-15 लाख 20 लाख जानु भने त यो त ठुलो नोक्सान हो नि।
मिल्यो मेन होइन, बिना कारण कुनै अब त्यो त नोक्सानी हो नि।
यो कमाउन त निकै पो मेहनत गर्नुपर्छ त।
होइन, अब यहाँ हामी बसेको 10-15 वर्ष, 15 वर्ष भयो, 15 वर्षसम्म यो थाहा नै थिएन।
अब 16 वर्ष भयो म भनौँ न यो काठमाडौँमा म आएर बसेको त यस्तो अवस्था चाहिँ अब त्यो चाहिँ 50 सालमा चाहिँ अलिकति अब त्यसरी अलिकति अनुभव गरिएको थियो।
पहिलोचोटि हो,
अनि बाहिरतिर भने काठमाडौँ भ्यालीमा त होइन, बाहिर फेरको त्यसमा 50 सालमा चाहिँ अनुभव गरेको थियो। त्यसपछि अहिले देखियो यो यस्तो पानी त आउँथ्यो, आउन नआउने पोहोर पनि आएको हो, झन्डै यो माथिबाट छुँ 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 नछुँ छुँ नछुँ जस्तो भएको थियो।
पहिले जालीले
यसरी यो
यस्तो चाहिँ भएन।
हुँदाखेरि माथिसम्म ग्याबिङ थियो, त्यो ग्याबिङले
कति टाइम लाग्ला तपाईँको यो सफा गर्न? अब
यो त एक हप्ता।
एक हप्ता नि सकिँदैन, एक हप्ता 15 दिन भनौँ न, 15 दिन कन्टिन्यू लागिरहनु पर्छ त्यसरी।
हुन्छ एक हप्तामा? 15 दिन जति, 2 हप्ता जति।